सन् 2022मा कतारले विश्वकप फुटबलको आयोजना गर्दैछ। यही विश्वकपलाई ध्यानमा राख्दै कतारले बुधबारबाट राजधानी दोहामा पहिलो पटक मेट्रो रेल सेवा सञ्चालनमा ल्याएको छ। दोहामा बसोबास गर्ने मानिसहरूले पहिलो पटक भूमिगत परिवहन प्रणालीको आनन्द लिएका छन्। दोहा मेट्रोको निकै लामो समयदेखि प्रतीक्षा थियो। दोहा मेट्रो लाइनका केही भाग प्रयोगमा आइसकेका छन्, जसमा 13वटा स्टेसन खुलेका छन्। अल कसारबाट सुरु भएको मेट्रो सेवा दोहाको व्यापारिक जिल्ला हुँदै दक्षिण अल बखर सहरमा पुग्नेछ। आइतबारदेखि बिहिबारसम्म सञ्चालन हुने मेट्रो सेवा बिहान 8 बजेदेखि राति 11 बजेसम्म चल्नेछ। सन् 2022को जुन जुलाईसम्म पूर्ण रूपमा सञ्चालनमा आउने मेट्रोको पुरा लम्बाइ 300 किलोमिटर हुनेछ। सन् 2013बाट निर्माण कार्य थालिएको मेट्रो सेवाको लागत झन्डै 36 अर्ब अमेरिकी डलर रहेको छ। प्रत्येक 6-6 मिनेटमा स्टेसनमा मेट्रो आउँछ।